विशेषतासँग सम्बन्धित प्रश्नहरू धेरै पटक सोधेको छ यहाँबाट। ल, त्यस पछाडि आएर ठुलो सानो, ठुलो सानो देशका कुरा, ठुलो सानो देश, ठुलो सानो देश, कुन महासागरको ठुलो देश कुन हो, कुन महासागरको सानो देश कुन हो, यी क्वेसनहरू पटक पटक सोधेको छ। त्यस पछाडि आएर नदीका कुराहरू, नदी, तालका कुराहरू, तालका कुराहरू, हिमालका कुराहरू, पर्वतका कुराहरू, पर्वतका कुराहरू पटक पटक सोधेको छ। भूकम्पबाट प्रश्नहरू सोधिरहेछ। भूकम्प तपाईँलाई क्लासका दौरानमा पनि मैले भनेको छु कस्ता कस्ता प्रश्नहरू सोधेको छ, यसपालि सोधेको प्रश्न के, अघिल्लो वर्ष सोधेको प्रश्न के, पटक पटक मैले भनेको छु। त्यसको बारेमा हामी एक्जाम पोइन्ट अफ भ्यूबाट छलफल गर्छौँ। त्यस पछाडि आएर ज्वालामुखी, ज्वालामुखीबाट चाहिँ प्रश्नहरू सोधिरहेछ, त्यसको बारेमा हामी कुरा गर्छौँ। ल, महादेशसँग सम्बन्धित भएर महादेशको ठुलो सानो देश कुन हो, ठुलो नदी कुन हो, ठुलो ताल कुन हो, ठुलो पर्वत कुन हो, होइन, अग्लो ठाउँ कुन हो, होचो ठाउँ कुन हो लगायतका प्रश्नहरू महत्त्वपूर्ण छ। 4 नम्बरमा मरुभूमिका कुराहरू, मरुभूमिका कुराहरू, अनि यही ओभरअलका वायुका कुराहरू, वायु, वाणिज्य वायु, विपरीत वाणिज्य वायु, मनसुनी वायु, होइन, चाहिँ कुन ठाउँमा चल्ने, कुन ठाउँको स्थानीय वायुलाई के भनिन्छ, आँधी कहाँ चल्छ, होइन, आँधीलाई चाहिँ साइक्लोन चाहिँ पनि भनिन्छ भन्ने कुरा चाहिँ हामीले गरेका छौँ। टोर्नाडो कहाँ चल्छ, सबैभन्दा खतरनाक वायु कुन हो लगायतका प्रश्नहरू वायुबाट सोधिरहेछ। सिमुम कहाँ चल्छ, सिरेको कहाँ चल्छ, सिरेटो कहाँ चल्छ, बिलिबिली कहाँ चल्छ, चिनुक कहाँ चल्छ, होइन, पम्पेरो कहाँ चल्छ लगायतका प्रश्न यहाँबाट महत्त्वपूर्ण छ। त्यस पछाडि आएर अब ओभरअल पर्वतका कुराहरू, संसारका 8000 मिटरभन्दा अग्ला पर्वतका कुराहरू, नेपालमा कतिवटा छ, पाकिस्तानमा कतिवटा छ, चीनमा कतिवटा छ, त्यसका उचाइका कुराहरू, उचाइको आधारमा तिनीहरूको क्रमका कुराहरू, होइन, कुन महादेशको ठुलो पर्वत कुन हो, जोडा मिलाउका कुराहरू, सबैभन्दा धेरै सोध्ने यहाँबाट जोडा मिलाउको कुरा। कसरी सोध्छ? एकापट्टि चारवटा महादेश दिन्छ, अर्कोपट्टि चारवटा उच्च शिखरहरू दिन्छ र के भन्छ तपाईँलाई, महादेश र तिनका उच्च हिमाल अथवा उच्च पर्वतको क्रम मिलाउनुहोस्, जोडा मिलाउनुहोस्, कुन जोडा सही छ, कुन जोडा गलत छ खालका क्वेसनहरू यहाँबाट पटक पटक सोधिरहेछ। ओभरअलमा तालका कुराहरू, संसारका गहिरा तालहरू, संसारका ठुला तालहरू, होइन, विभिन्न महादेशका ठुला तालहरूका कुराहरू, त्यस पछाडि नदीका कुराहरू, होइन, अस्ति भर्खर गण्डकी प्रदेशलाई चाहिँ इक्जाममा क्वेसन सोध्यो, संसारको सबैभन्दा लामो नदी नाइल नदी कतिवटा देश भएर बग्छ, कतिवटा देश हुँदै बहन्छ, अमेजन नदी कतिवटा देश भएर बहन्छ, त्यस पछाडि आएर अन्तर्राष्ट्रिय नदी भनेर चिनिने डेन्युब नदी कतिवटा देश भएर बहन्छ, चाहिँ एसियाको मेकङ नदी कतिवटा देश भएर बहन्छ लगायतका चाहिँ प्रश्नहरू यहाँबाट सोधिरहेको हुन्छ। र यहाँ पनि भूकम्पका कुराहरू, भूकम्प संसारको सबभन्दा पहिलो भूकम्प कुन हो, हालसम्म रेकर्ड गरिएको सबैभन्दा ठुलो भूकम्प कुन हो, नेपालका ठुला भूकम्पहरू, नेपालमा भूकम्प दिवस कहिले मनाइन्छ भन्ने कुराहरू, होइन, कहिलेबाट मनाउन थालियो भन्ने कुराहरू, महाभूकम्प भनेको छ 1990 चाहिँ माघ 2 लाई, होइन, 8.4 रेक्टर स्केल भएको सङ्खुवासभाको चैनपुर केन्द्रबिन्दु भएको भूकम्पलाई। त्यस पछाडि त्योभन्दा पछाडिको 7.6 रेक्टर स्केलको बारपाक भूकम्प छ, गोर्खाको बारपाकको, र त्यो भूकम्प गएको एक वर्ष पछाडि राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा बारपाकमा भूकम्प स्मृति चाहिँ स्तम्भ शिलान्यासको कुरा छ। हो, त्यस्ता कुराहरू यहाँ महत्त्वपूर्ण छ। ज्वालामुखीका कुराहरू, ज्वालामुखीसँग सम्बन्धित विभिन्न टर्मिनोलोजीहरू हुन्छ, त्यसको बारेमा हामी यसमा कुरा गर्छौँ। लगायतका कुराहरू हामी विश्वको भूगोलमा गर्नेवाला छौँ। र मेजर यी चारवटा क्षेत्रहरूको बारेमा हामी डिटेलमा कुरा गर्छौँ। अक्षांश र देशान्तरभित्र मैले पहिला पनि भनिसकेको छु तपाईँलाई, अक्षांश भन्ने बित्तिकै अक्षांशभित्र हामीले पाँचवटा अक्षांशको बारेमा मेजर कुरा गरेका थियौँ। एकमा भूमध्य रेखा, भूमध्य रेखा, त्यस पछाडि दुईमा कर्कट रेखा, कर्कट रेखाको कुरा, 3 नम्बरमा मकर रेखाको कुरा, मकर रेखा, त्यस पछाडि 4मा सुमेरु वृत्त र 5मा कुमेरु वृत्त। ल लेख्नुहोस्, 3मा यहाँ भयो, 4 नम्बरमा सुमेरु वृत्त, सुमेरु वृत्त र 5 नम्बरमा कुमेरु वृत्त। विशेष गरी हामी यो पाँचवटा अक्षांश रेखाको बारेमा कुरा गर्छौँ, कुरा गरेका छौँ हामीले क्लासको दौरान। अब यहाँबाट कस्ता कस्ता क्वेसन सोध्छ, पहिला पनि भनेको छु मैले तपाईँलाई, सबैभन्दा पहिला अक्षांश के हो बुझ्नु पर्यो। अक्षांश भनेको पृथ्वीलाई विभाजन गर्ने। यत्रो सिङ्गो पृथ्वीलाई एउटै आँखाले हेर्न मिलेन, किनभने फरक फरक ठाउँमा फरक फरक विशेषताहरू पाइन्छ। सबै ठाउँलाई एउटै आँखाले चाहिँ जज गर्न मिल्यो? मिलेन। त्यसैले पृथ्वीलाई विभाजन गर्ने उद्देश्यले सबैभन्दा पहिला पृथ्वीको सतहबाट, पृथ्वीको बीच सतहबाट एउटा रेखाको परिकल्पना गरियो, जसलाई भूमध्य रेखा भनियो। भूमध्य रेखालाई 0 डिग्री अक्षांश मानौ है भन्ने एउटा सहमति भयो र भूमध्य रेखालाई 0 डिग्री अक्षांश मान्न थालियो। र यो भूमध्य रेखा भन्ने बित्तिकै अब त्यहाँ भूमध्य रेखाले पृथ्वीलाई दुईवटा भागमा विभाजन गर्यो। योभन्दा माथिको भागलाई उत्तरी गोलार्ध। क्वेसन कसरी सोध्छ? पृथ्वीलाई उत्तरी गोलार्ध र दक्षिणी गोलार्धमा विभाजन गर्ने रेखा कुन हो, तलका मध्ये कुन हो भन्छ, भूमध्य रेखा टिक लाउनु पर्यो। सबैभन्दा लामो अक्षांश रेखा कुन हो भन्छ, भूमध्य रेखा टिक लाउनु पर्यो। यी जम्मै कुराहरू मैले पढाइसकेको छु है क्लासको दौरानमा। त्यो भए हुनाले तपाईँलाई अब आज सरसर्ती मैले चाहिँ ओभरभ्यू मात्रै दिन्छु है, कहाँबाट कसरी प्रश्न आउँछ, कस्ता कस्ता प्रश्नहरू सोध्छ, कसरी कसरी क्वेसनहरू आउँछ, म त्यो मात्रै भन्छु आज। लेखाउनु पर्छ भन्नुहोस् त, लेख्नुपर्छ र सबै लेखिसकेका छ नि हामीले है। हो, बिना राउतजी पढ्दैन भन्दै हुनुहुन्छ र ठिक छ, हामीले सबै कुरा गरिसकेका छौँ। आज चाहिँ तपाईँले सुन्ने र कोर कुराहरू टिप्ने, कहाँ कहाँबाट कुन कुन क्षेत्रबाट प्रश्नहरू सोध्छ हो ती कुरालाई इक्जाम पोइन्ट अफ भ्यूबाट एकदम राम्रोसँग नोट गर्ने र माइन्ड मेकअप त्यसरी बनाउने है, ती क्षेत्रलाई मेजर हिट गर्ने। ल, भूमध्य रेखाका कुराहरू मैले तपाईँलाई के भनेको छु, भूमध्य रेखा पढाउँदा सबैभन्दा लामो अक्षांश रेखा हो। हामीले चाहिँ स्कुल लेभलमा सर्कल पढ्ने बेलामा, वृत्त पढ्ने बेलामा के भनेका छौँ? The longest chord is the diameter in a circle भनेर पढाएका छौँ नि त होइन। एउटा सर्कलमा भएको सबैभन्दा लामो कर्ड चाहिँ डायमिटर हुन्छ, किनभने डायमिटर सेन्टरबाट गएको हुन्छ भनेका छौँ नि। हो, सर्कलको डायमिटर भनेकै पृथ्वीको के हो? भूमध्य रेखा हो। अब भूमध्य रेखाले एउटा महादेशलाई बिचबाट काट्छ, लगभग 5 टाइम्सभन्दा बढी सोधिसक्यो लोकसेवाले। भूमध्य रेखाले बिचबाट काटेको महादेश कुन हो? कुन हो? अफ्रिका महादेश। सम्झिने, मेमोराइज गर्ने। मैले भन्दा भन्दै मैले क्वेसन भन्छु, म सँगसँगै आन्सर चाहिँ दिमागमा मेमोराइज गर्ने है, त्यसलाई घुमाइहाल्ने। अनि महादेश भन्यो भने चाहिँ अफ्रिका महादेश हो। अनि एउटा महासागरलाई पनि बिचबाट काट्छ नि, कुन हो त्यो महासागर चाहिँ? महासागर भन्ने बित्तिकै लाम्चो आकारको महासागर कुन हो? लाम्चो भन्न खोजेको माथिदेखि तलसम्म भएको यस्तो हो चाहिँ यास आकारको महासागर कुन हो? आन्ध्र महासागर। आन्ध्र महासागरलाई बिचबाट विभाजन गर्छ, बिचबाट काट्छ। हो, यो कुराहरू सम्झिनु पर्यो। अनि एउटा नदीको कुरा गरिरहेको छु मैले तपाईँलाई होइन। भूमध्य रेखालाई दुई पटक पार गर्ने नदी कुन हो? कर्कट रेखालाई दुई पटक पार गर्ने नदी कुन हो? मकर रेखालाई दुई पटक पार गर्ने नदी कुन? एउटा कोड लेखाएको छु, भूकमाली भन्ने, सम्झिनुहोस्। भूकमाली, भूकमाली भन्ने कोड याद गर्यो। कोड मात्रै सम्झेर भयो? भएन, त्यसलाई इलाबोरेट गर्न जान्नु पर्यो। त्यसले भन्न खोजे अर्थ के हो त्यसलाई पनि चाहिँ सम्झिनु पर्यो। भूकमाली भनेको भूमध्य रेखा कङ्गो नदी, भूमध्य रेखालाई दुई पटक पार गर्ने नदी कङ्गो नदी हो। अब भूलाई हटाइदिने है, भूलाई हटाइदिने, यी भूकमाली भनेर हामीले कुरा गऱ्यौँ। भूकमाली सुरुको दुईवटा अर्डरलाई लिएको, भूमध्य रेखा कङ्गो नदी है, भूमध्य रेखा कङ्गो नदी, भूमध्य रेखालाई दुई पटक पार गर्ने नदी के रहेछ? कङ्गो नदी रहेछ। भू अब हट्यो, भूको काम सकियो। त्योभन्दा बाहेकको दुईटा कमा भनेर सम्झिने, कमा क भने के? अब कङ चाहिँ कङ्गो सकियो, अब कर्कट रेखा, अब रेखा चाहियो हो, क फेरि के को रूपमा बस्छ? कर्कट रेखाको रूपमा बस्छ। मा भने के हो? माही नदी। कर्कट रेखालाई दुई पटक पार गर्ने नदी माही नदी हो भनेर हामीले कुरा गरेका छौँ। कर्कट रेखालाई दुई पटक पार गर्ने नदी माही नदी हो। फेरि क को पनि पालो सकियो, क पनि बाइकट, बाँकी रह्यो माली। मा भनेको मकर रेखा है, मा भनेको मकर रेखा, मकर रेखालाई दुई पटक पार गर्ने नदी हो लिम्पोपो नदी। मकर रेखालाई माबाट मकर भनेर सम्झिने है, माबाट मकर भयो भनेर सम्झिनुहोस्। मकर रेखालाई दुई पटक पार गर्ने नदी लिम्पोपो नदी हो भनेर हामीले कुरा गरेका छौँ। त्यो ज्यादै महत्त्वपूर्ण छ है, सोधै सोधै गरिरहेको छ त्यो क्वेसन, ख्याल गर्नु पर्यो। अब भूमध्य रेखा पृथ्वीमा सबैभन्दा लामो दिन कहिले हुन्छ? 2 दिन हुन्छ। या के अरे पृथ्वीमा दिन र रात बराबर कहिले हुन्छ? 2 दिन हुन्छ। मैले तपाईँलाई भनेको छु नि, ती 3 महिनाको फरकमा लेख्ने, जनवरी फेब्रुअरी मार्च, ए मार्च, त्यस पछाडि फेरि 3 महिना पछाडि कुन महिना आउँछ? मार्च, अप्रिल मे जुन, जुन, फेरि 3 महिना पछाडि जुन, जुलाई अगस्त सेप्टेम्बर, सेप्टेम्बर, फेरि 3 महिना पछाडि डिसेम्बर। ल यो 4 महिना लेख्ने पहिला सरसर्ती। यो इक्विनक्सको कुरा, सम्पातका कुराहरू, कहिले दिन र रात बराबर हुन्छ होइन पृथ्वीमा, त्यस पछाडि आएर कहिले सबैभन्दा लामो रात हुन्छ, कहिले सबैभन्दा लामो दिन हुन्छ भन्ने कुरा। अब मार्च जुन सेप्टेम्बर डिसेम्बर भनेर सम्झिने।
अब भ्यालु कसरी चढाउने? 21 21 23 22 भनेर सम्झाउने भनेको छु मैले है। 21 21 23 22। अब 1 नम्बर र 3 नम्बर रात बराबर दिन। ल हेर्नुहोस्, दिन र रात बराबर कहाँ हुन्छ? 1 नम्बरमा र 3 नम्बरमा। मार्च 21 र सेप्टेम्बर 23मा दिन र रात बराबर हुन्छ। अब यो प्राय सेप्टेम्बर 23मा पर्छ, कहिलेकाहीँ सेप्टेम्बर 22मा पनि पर्न सक्छ है। त्यो कहिलेकाहीँ चाहिँ एक दिन तलमाथि हुन सक्छ लिप इयर अर्डिनरी इयरको केसमा। सामान्यतया सेप्टेम्बर 23मा पर्छ। र यो मार्च 21लाई के भन्छ? वसन्त सम्पात भन्छ। वसन्त सम्पात, सम्पात त यो दुवै सम्पात हो है। रात र दिन बराबर हुने अवस्थालाई सम्पात भनिन्छ। मार्च 21लाई वसन्त सम्पात भनिन्छ भने सेप्टेम्बर 21लाई चाहिँ शरद सम्पात भनिन्छ, शरद सम्पात भनिन्छ है। 1 नम्बर र 3 नम्बरमा दिन र रात बराबर हुन्छ। र यो दिन र रात बराबर हुनको लागि सूर्य ठ्याक्कै कुन रेखामाथि पर्नुपर्छ? भूमध्य रेखामाथि है। सूर्य ठ्याक्कै भूमध्य रेखामाथि एक वर्षमा दुई पटक पर्छ। त्यो एउटा मार्च 21मा पर्छ, अर्को सेप्टेम्बर 23मा पर्छ। क्लियर छ कुरा। र यो भूमध्य रेखामाथि पर्दा चाहिँ ठ्याक्कै दिन र रात बराबर हुन्छ। र यो 2 नम्बरको जुन 21 छ नि, जुन 21मा दिन लामो हुन्छ। सबैभन्दा लामो दिन कहिले हुन्छ, कुन दिन हुन्छ भने जुन 21मा हुन्छ। र सबैभन्दा लामो दिन हुँदा सूर्य कुन रेखामाथि पर्नुपर्छ? कर्कट रेखामाथि पर्नुपर्छ। सूर्य कर्कट रेखामाथि वर्षमा एकपटक पर्छ जुन 21मा। र त्यो जुन 21 भनेको सबैभन्दा लामो दिन हुने दिन हो भनेर सम्झिनु पर्यो है। सबैभन्दा लामो दिन, सबैभन्दा लामो दिन हुनु भनेको सबैभन्दा छोटो रात हुनु हो। यो त सामान्य कुरा मैले भन्नु पर्दैन। दिन लामो हुने भन्दै गर्दा रात छोटो हुने हो। त्यस पछाडि बाँकी रह्यो डिसेम्बर 22। डिसेम्बर 22 सबैभन्दा लामो रात है। एक वर्षमा सबैभन्दा लामो रात कहिले हुन्छ भन्दा डिसेम्बर 22मा हुन्छ। र त्यो डिसेम्बर 22मा सबैभन्दा लामो रात हुनको लागि पृथ्वी कहाँ पर्नुपर्छ? सूर्यको किरण कुन रेखामाथि पर्नुपर्छ? मकर रेखामाथि पर्नुपर्छ भनेर सम्झिनु है। मकर रेखामाथि पर्नुपर्छ भनेर सम्झिने। ल, लगायतका क्वेसन। अब भूमध्य रेखा कतिवटा महादेश भएर अगाडि बढ्छ भन्ने कुरा सोधिरहेछ, सम्झिनु पर्यो। भूमध्य रेखा कतिवटा महादेश भएर अगाडि बढ्छ है, हामीले कुरा गरेका छौँ नि, कतिवटा महादेश भएर अगाडि बढ्छ भूमध्य रेखा। ल हेर्नुहोस् त, भूमध्य रेखा कतिवटा महादेश भएर अगाडि बढ्छ? तिनवटा महादेश भएर। के के हो त्यो? एएस भनेर हामीले कुरा गरेका छौँ नि त होइन। एएस भूमध्य रेखा तिनवटा महादेश भएर अगाडि बढ्छ, तिनवटा महादेश हुँदै पास हुन्छ, त्यो हो एएस। एउटा ए भनेको एसिया, अर्को ए भनेको अफ्रिका र एस भनेको साउथ अमेरिका है। एएस भनेर सम्झिने, एसिया, अफ्रिका र साउथ अमेरिका भनेर सम्झिने। यो तिनवटा महादेश हुँदै भूमध्य रेखा अगाडि बढ्छ। यो भयो महादेशको कुरा। देश चाहिँ कतिवटा नि भन्छ? 13वटा देश भनेर हामीले कुरा गरेका छौँ। र तपाईँलाई इक्जाम पोइन्ट अफ भ्यूबाट 13वटा चाहिँ महत्त्वपूर्ण छ भनेको छु मैले। यो कतिवटा छ चाहिँ महत्त्वपूर्ण छ, के के होसम्म नजान सक्छ, तैपनि मैले तपाईँलाई लेखाउन चाहिँ लेखाएको छु है। के के हो पनि सम्झिन सक्नुभयो भने एकदमै बेस्ट हुन्छ। किनभने हेर्नुहोस्, अब क्वेसन ठ्याक्कै अब हामीले यहाँबाट आउँछ आउँदैन भनेर ग्यारेन्टी गर्ने कुरा हुँदैन है। तपाईँलाई अब सामान्यतया हाम्रो लजिक, हाम्रो बुझाइ के हो त भन्दा तपाईँलाई नासु खरदार जस्तो, निजामती सेवामा जस्तो त्यति भास्ट, त्यति डिटेलमा क्वेसन जाँदैन कि भन्ने हाम्रो एउटा सामान्य बुझाइ हो। त्यो भावनाले 13वटा चाहिँ मजाले सम्झिनै पर्छ। कुन रेखा कतिवटा देश भएर जान्छ भन्ने कुरा you must चाहिँ नो है, तपाईँले जान्नै पर्यो। कुन कुन देशहरू हो चाहिँ अप्सनल है, जान्दा राम्रो हुन्छ। तैपनि अझ मैले तपाईँलाई सकेसम्म सजिलो हुने हिसाबमा मैले लेखाइदिएको छु। के लेखाएको छु? साई सोई जीबी, साई सोई जीबी युके को किमा रिडेक भनेर लेखाएको छु होइन। साई सोई जीबी युके को किमा रिडेक, युके को किमा रिडेक भनेर लेखाएको छु नि त। कसलाई यसरी ब्राकेटमा घेर्ने भनेर पनि लेखाएको छु। हो, यति मात्रै सम्झिनु भयो भने पनि सकियो कि। सा भने पछाडि अब अप्सन चेक गर्नुहुन्छ नि त तपाईँले। सा भनेको के हो? यहाँबाट खोजेर आन्सर निकाल्नु पर्ने त होइन है। सा भनेको सर लेखेको कुरा बुस्टरमा सुन्नु मात्र हाई स्पिड क्लास हो सर भन्नुभयो रियलमी 7 प्रोले। के हुन्छ यसमा भन्नुहोस् त? तपाईँलाई बुस्टर क्लास भनेको के हो मलाई बुझाउनुहोस्। मैले भनिरहेको छु तपाईँलाई पहिलो दिनमा हामी हरेक टपिकलाई तिनवटा क्लासमा सक्छौँ। पहिलो दिन म तपाईँलाई टपिकको ओभरभ्यू दिन्छु है, चाहे तपाईँले पहिला अगाडि क्लास लिनु भएको छ छैन मलाई थाहा छैन त्यो कुरा। कमान्डो क्लास भनेको यो बुस्टर क्लास, कमान्डो क्लासको अर्को नाम हो यो।
तपाईँलाई यहाँ चाहिँ मैले पहिला पढाएका कुरा मेमोराइज गर्ने हो। नम्बर तपाईँले अहिलेसम्म एकचोटि पढ्नु भएको छैन भने यो class this is not 100% effective for you. तपाईँले अहिलेसम्म एक लेभलमा मजाले चाहिँ सतही चाहिँ हिसाबले पढ्नु भएको छैन भने यो क्लास तपाईँलाई 100% इफेक्टिभ हुन्छ जस्तो मलाई लाग्दैन। किनभने हामी यहाँ चाहिँ मैले भने नि तपाईँलाई खानदान खुनदान कुरा हुँदै हुँदैन। तपाईँलाई ढ्याक ढ्याक प्रश्नमा के सोध्छ इक्जाममा, कस्ता कस्ता क्वेसन सोध्छ, के के कुरा याद गर्ने, के के कुरा हेर्ने, यही हो मैले भन्ने। पढ्ने तपाईँको काम हो, सबै कुरा मैले गरेर हुन्छ यहाँबाट। र आज तपाईँलाई मैले ओभरभ्यू दिन्छु, भोलि र पर्सि हामी एमसिक्यूमा डिस्कस गर्छौँ। तपाईँलाई मैले धेरैभन्दा धेरै यहाँबाट परीक्षामा सोध्न सक्ने एमसिक्यू हामीले कलेक्सन गरेका छौँ, हामीले डिजाइन गरेका छौँ। भोलि र पर्सि विश्वको भूगोलको एमसिक्यूको बारेमा क्लास हुन्छ है। पढ्नु पऱ्यो भने तपाईँलाई आइडिया त दिनु पर्ला होइन, कुन पार्टलाई पहिला मैले तपाईँलाई रेगुलर क्लासमा कसरी पढाएँ, एउटा सतही हिसाबले समेट्नुपर्ने विषयवस्तुहरू, पढ्नुपर्ने कुराहरूलाई समेटेर होइन एउटा श्रृङ्खलाबद्ध ढङ्गले तपाईँलाई प्रस्तुत गरेँ मैले। त्यो क्लासको त्यसरी नै पढाउनु पर्ने थियो, त्यो क्लास त्यसरी नै पढाइयो। यो क्लास भनेको तपाईँलाई इक्जाममा के आउँछ त्यसलाई कसरी चाहिँ हामी मेमोराइज गर्ने, कसरी ती कुराहरूमा आइडिया जेनेरेट गर्ने भन्ने हो है यसको उद्देश्य। यसमा मजाले चाहिँ क्लियर हुनु होला। ल होइन भने हाम्रो रियलमी 7 Pro G कसरी गर्दा इफेक्टिभ हुन्छ यो बुस्टर क्लास भने त्यस्तो होइन भने कस्तो हो मलाई जानकारी दिनुहोस् है। र मैले नबुझ्या नि हुनसक्छु, मैले थाहा नपाएको पनि हुनसक्छु है। तपाईँले जानकारी दिनुभयो भने चित्त बुझ्यो भने म त्यसरी नै अगाडि बढ्छु। यसो जानकारी गराउनु होला कस्तो हो भनेर। ल हेर्नुहोस्, मैले तपाईँलाई भनेको छु कतिवटा देश छ जान्नै पर्छ, के के हुन् सके जान्ने, नसके पनि कम्तीमा यति जान्नुभयो भने एकदमै बेस्ट भयो। किनभने यहाँका जस्तासुकै प्रश्न पनि छोड्दैन इक्जाममा, सकिएन भने यति चाहिँ गर्नै पर्यो है। 13वटा देश पर्छन् भन्ने कुरा चाहिँ यहाँबाट जान्नै पर्यो। भूमध्य रेखाको कुरा, कर्कट रेखामा जाउँ। कर्कट रेखा भनेको 23.5 डिग्री। तपाईँलाई त सबैभन्दा सम्भावित प्रश्न के हो म भन्नु यहाँबाट, 0 डिग्री अक्षांश रेखा, 0 डिग्री अक्षांश रेखा तलका मध्ये कुन हो, तलको मध्ये कुन हो? ल सबैभन्दा पहिलो सम्भावित प्रश्न यही हो, 0 डिग्री अक्षांश रेखा तलको मध्ये कुन हो? भूमध्य रेखा। यसको आन्सर सबैलाई आउँछ, सजिलो छ, भूमध्य रेखा। फेरि क्वेसन चेन्ज गर्छ, 23.5 डिग्री उत्तरी थप्छ यहाँ, 23.5 डिग्री उत्तरी अक्षांश रेखा तलका मध्ये कुन हो, अथवा तलका मध्ये कुन रेखाको नाम 23.5 डिग्री अथवा 23.5 डिग्री उत्तरी अक्षांश हो भन्छ। कुन हो? कर्कट रेखा। उत्तर भन्यो भने कर्कट रेखा है, 23.5 डिग्री उत्तरी अक्षांश भन्यो भने के हुन्छ? कर्कट रेखा हुन्छ। यसैलाई फेरि चेन्ज गरिदिन्छ, 23.5 डिग्री दक्षिणी अक्षांश रेखा कुन हो, 23.5 डिग्री दक्षिणी अक्षांश रेखा कुन हो? दक्षिणी भनेपछि जाने कता? तलतिर। है हेर्नुहोस् त, हामीले यसरी फिगर बनाएर कुरा गरेका छौँ। 0 डिग्री बिचमा भयो, त्यस पछाडि उत्तरतिर 23.5 डिग्रीमा खिचिएको कर्कट रेखा, कर्कट रेखा, फेरि 23.5 डिग्री दक्षिणमा खिचिएको मकर रेखा है, मकर रेखा हो। फेरि 66.5 डिग्री उत्तरमा खिचिएको रेखा सुमेरु वृत्त हो है, सुमेरु वृत्त हो। त्यस पछाडि आएर फेरि 66.5 डिग्री दक्षिणी अक्षांशमा खिचिएको रेखा कुमेरु वृत्त हो भनेर हामीले मेजर यो पाँचवटा अक्षांशको बारेमा कुरा गरेका छौँ। एक नम्बरमा क्वेसन सोध्ने यहीँबाट, क्वेसन निकाल्न क्वेसन बनाउन टाढा जानै पर्दैन कि, टाढा गइरहनु पर्दैन, यहीँबाटै क्वेसन बनिरहेछ। कतिवटा क्वेसन बन्यो? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा क्वेसन यहीँबाट बन्यो। अझ यति मात्रै होइन, यसमा के थप्छ? 90 डिग्री उत्तरी अक्षांश तलका मध्ये कुन हो, अथवा तलका मध्ये चाहिँ 90 डिग्री उत्तरी अक्षांश कुन हो? 90 डिग्री उत्तरी अक्षांश भनेको के हो भनेर पढाएको छ हामीले? उत्तरी ध्रुव है। 90 डिग्री उत्तरी अक्षांश भनेको उत्तरी ध्रुव हो। फेरि 90 डिग्री दक्षिणी अक्षांश भनेको के हो भनेर पढाएको छौँ हामीले? दक्षिणी ध्रुव हो है। होस्, एक नम्बरमा सिम्पल प्याटर्नका क्वेसनहरू, तर इक्जाममा कन्फ्युजन हुन सक्छ। अहिले पढ्दा जम्मै आउँछ, जम्मै बुझिएको छ, जम्मै क्लियर छ, तर इक्जाममा चाहिँ कहिलेकाहीँ कन्फ्युजन हुन सक्छ। यी कुराहरू ध्यान दिनुपर्छ। ल, पहिलो प्याटर्नका कुराहरू यो भयो। अब कर्कट रेखा मैले भने दुईटा कुरा, तिनवटा कुरा, चारवटा कुरा सम्झिनु पर्यो कर्कट रेखा भन्दै गर्दा। एउटा लामो दिन, सबैभन्दा लामो दिन कहिले हुन्छ र सूर्य कुन रेखामाथि पर्दा लामो दिन हुन्छ? कर्कट रेखामाथि। एउटा यो भन्न जान्नु पर्यो। त्यस पछाडि दुई पटक पार गर्ने नदी के हो भन्ने कुरा जान्नु पर्यो। दुई पटक पार गर्ने नदी, दुई पटक पार गर्ने नदी कुन हो रे? माही नदी, जुन भारतमा पर्छ।
भारतको माही नदीले दुई पटक पार गर्छ। त्यस पछाडि पर्ने महादेश के के हो? पर्ने महादेश, पर्ने महादेश तिनवटा महादेश पर्छ। अघि एएस थियो, अहिले एएन हुन्छ है। साउथ अमेरिकाको ठाउँमा नर्थ अमेरिका आउँछ, एसिया अफ्रिका नर्थ अमेरिका भन्न जान्नु पर्यो। र अर्को कर्कट रेखा कतिवटा देश भएर जान्छ भन्नु पर्यो, पर्ने देश 17वटा भन्न जान्नु पर्यो, पर्ने देश 17वटा। र अर्को के पनि सोध्न सक्छ तपाईँलाई यहाँ, सबैभन्दा धेरै देश पर्ने चाहिँ रेखा कुन हो, अथवा तलका मध्ये कुन रेखा सबैभन्दा बढी देश भएर जान्छ? कर्कट रेखा कतिवटा देश भएर जान्छ? 17वटा। 17वटा जान्नै पर्यो। अझ तपाईँले सक्नुहुन्छ भने प्याटर्न सम्झे राम्रो, त्यो 17वटा देशलाई हामीले कसरी सम्झिने भनेका छौँ, वही माना साहु अभावमै चिता मौली मो भव भनेर सम्झिने भनेका छौँ। त्यो सम्झिन सक्नुभयो भने एकदमै बेस्ट भयो। सम्झिन सकिएन भने पनि कम्तीमा 17वटा देश पर्छ, जुन सबैभन्दा धेरै हो, रेखाहरूमा सबैभन्दा धेरै देश हो भनेर सम्झिने सक्यो। मकर रेखामा कुरा गर्ने हो भने हेर्नुहोस्, मकर रेखा, मकर रेखा भन्ने बित्तिकै 23.5 डिग्री दक्षिणी अक्षांश रेखा हो, अघि भर्खर कुरा गरियो, यसमा थप बहस गर्नु परेन। अब मकर रेखामा सबैभन्दा लामो रात, रात लामो, सबैभन्दा लामो रात कहिले हुन्छ? त्यो कुन रेखामाथि पर्दा हुन्छ सूर्य? मकर रेखामाथि सक्यो। त्यस पछाडि आएर मकर रेखा दुई पटक पार गर्ने नदी कुन हो? दुई पटक पार गर्ने नदी कुन हो? लिम्पोपो नदी, जुन अफ्रिकामा पर्छ, यो पनि भयो। प्याटर्न हेर्नुहोस् है, क्वेसनको प्याटर्न सम्झिनुहोस् क्या, क्वेसन कसरी कसरी आउँछ, कसरी कसरी सोध्छ, प्याटर्न सम्झिने। त्यस पछाडि आएर पर्ने महादेश के के हो? मकर रेखा पर्ने महादेश, यहाँ पनि एएस नै हो नि त, तिनवटा महादेश पर्छ, एएस नै हो। तर अघिको चाहिँ अफ्रिका, एसिया र साउथ अमेरिका थियो, अहिले चाहिँ एसिया होइन अस्ट्रेलिया हुन्छ है, अहिले चाहिँ अस्ट्रेलिया हुन्छ, अफ्रिका, अस्ट्रेलिया र साउथ अमेरिका। त्यस पछाडि पर्ने देश कतिवटा भन्छ? पर्ने देश भन्यो भने 10वटा भनेर भने हो नि त हामीले होइन, 10वटा देश पर्छ। यामे यामे मामा बिबिसीको पिएएन हो भनेर हामीले कुरा गरेका छौँ, हो यति कुरा जान्नु पर्यो। त्यस पछाडि सुमेरु वृत्त भन्छ। सुमेरु वृत्तमा खासै त्यस्तो सम्झिनु पर्ने कुरा केही पनि छैन। सुमेरु वृत्त भनेको कुन रेखा हो भन्छ? 66.5 डिग्री उत्तरी अक्षांश रेखा भनेर जान्नु पर्यो। त्यस पछाडि आएर पर्ने महादेश भन्छ। पर्ने महादेश दुईवटा महादेश पर्छ, के के हो? ई र यान हो है, युरोप र नर्थ अमेरिका दुईटा महादेश पर्छ। र पर्ने देश कतिवटा भन्यो भने पर्ने देश आठवटा, आठवटा, आफू क्यानाडा अरू स्विडेन भनेर हामीले कुरा गरेका छौँ है, आठवटा देश भएर जान्छ, आफू क्यानाडा अरू स्विडेन हो। यी कुरा यसमा जान्नु पर्यो। कुमेरु महासागर बिचरा बुङ्गो महासागर हो, के अरे महादेश हो है, केही पनि छैन यसमा सम्झिन लायक कुराहरू। कुमेरु महासागर मात्रै एउटा 66.5 डिग्री, 66.5 डिग्री दक्षिणी अक्षांश हो भन्ने कुरा महत्त्वपूर्ण छ। र अर्को चारैतिर कुमेरु महासागरले ढाकिया छ भन्ने कुरा चाहिँ यसमा सम्झिनु पर्यो। कुमेरु वृत्त, कुमेरु वृत्त है, महासागर होइन वृत्त। कुमेरु वृत्त भनेको 66.5 डिग्री दक्षिणी अक्षांश हो र यसले अन्टार्क्टिका महादेशलाई चारैतिरबाट घेरेर राखेको छ भन्ने कुरा चाहिँ सम्झिनु पर्यो। र अक्षांशबाट मोटामोटी हामीले चाहिँ सम्झिनु पर्ने कुरा, याद गर्नुपर्ने कुरा यही हो। अब देशान्तर, देशान्तर भन्दै गर्दा दुईटा देशान्तर हुन्छ। देशान्तरभित्र फेरि दुईटा कुरा है, देशान्तरभित्र दुईटा, एउटा प्रधान मध्याह्न रेखा, प्रधान मध्याह्न रेखा है, प्रधान मध्याह्न रेखा, प्रधान मध्याह्न रेखालाई हामीले 0 डिग्री देशान्तर पनि भन्छौँ। र अर्को अन्तर्राष्ट्रिय तिथि रेखा, अन्तर्राष्ट्रिय तिथि रेखा, अन्तर्राष्ट्रिय तिथि रेखा। प्रधान मध्याह्न रेखाबाट कस्तो कस्तो क्वेसन सोध्छ? एक नम्बरमा ठ्याक्कै अघिकै जस्तै के क्वेसन सोध्छ? तलका मध्ये 0 डिग्री देशान्तर रेखाको नाम के हो, अथवा तलका मध्ये 0 डिग्री देशान्तर रेखा कुन हो, अथवा प्रधान मध्याह्न रेखाको भौगोलिक नाम के हो? 0 डिग्री अक्षांश रेखा, 0 डिग्री देशान्तर रेखा होइन, 23.5 डिग्री दक्षिणी अक्षांश रेखा, 180 डिग्री देशान्तर रेखा सोधिन्छ, सम्झिनु पर्यो। त्यस पछाडि पृथ्वीलाई पूर्वी र दक्षिण, पूर्वी र पश्चिमी गोलार्धमा विभाजन गर्ने रेखाको नाम के हो? प्रधान मध्याह्न रेखा। यो क्वेसन महत्त्वपूर्ण छ। त्यस पछाडि यही प्रधान मध्याह्न रेखामा पर्ने बेलायतको ग्रिनविच भन्ने ठाउँलाई आधार मानेर संसारको प्रमाणिक समय निर्धारण गरियो 1884 नोभेम्बर 1 मा। सन् 1884 नोभेम्बर 1 मा बेलायतको लन्डनको ग्रिनविच भन्ने ठाउँलाई आधार मानेर यही प्रधान मध्याह्न रेखामा पर्ने कुनै एउटा सेन्टर पोइन्टलाई आधार मानेर संसारको प्रमाणिक समय निर्धारण गरियो। त्यसैले यही रेखालाई आधार मानेर, यही प्रधान मध्याह्न रेखालाई आधार मानेर ग्रिनविच मिन टाइमको निर्धारण गरेको हुनाले यो रेखालाई जिएमटी लाइन पनि भन्ने गरिन्छ है। जिएमटी लाइन अथवा ग्रिनविच मिन टाइमको लाइन कुन हो भन्यो भने पनि प्रधान मध्याह्न रेखालाई भन्ने गरिन्छ।
र संसारको समय चाहिँ निर्धारण गर्नको लागि कुन बिन्दुलाई सेन्टर मानिएको छ भने बेलायतको लन्डनको ग्रिनविच है, लन्डनको ग्रिनविचलाई संसारको मध्य समय भनेर निर्धारण गरिएको छ है। यही ग्रिनविच भन्ने ठाउँलाई आधार मानेर संसारको स्ट्यान्डर्ड टाइम निर्धारण गरिएको छ, सम्झिनु पर्यो। अब कतिवटा महादेशलाई छोएर जान्छ प्रधान मध्याह्न रेखा भन्यो भने कतिवटा महादेशलाई छुन्छ? तिनवटा महादेशलाई। के के? माथिपट्टि युरोपलाई छुन्छ, बिचमा अफ्रिकालाई छुन्छ र सबभन्दा तल आएर अन्टार्क्टिकालाई छुन्छ। अन्टार्क्टिका, तिनवटा महादेशलाई छुन्छ। देश भन्यो भने कतिवटा? आठवटा, आठवटा देशलाई छुन्छ। अबुई माटो घाना फ्रास्पेन भनेर हामीले कुरा गरेका छौँ है। अबुई माटो घाना फ्रास्पेन, त्यो आठवटा देशमा चाहिँ देश भएर प्रधान मध्याह्न रेखा जान्छ है भनेर हामीले कुरा गरेका छौँ। यी यी कुराहरू महत्त्वपूर्ण छ, यस्ता यस्ता कुराहरू यसमा हामीले सम्झिनुपर्छ। त्यस पछाडि हामी लाग्छौँ अन्तर्राष्ट्रिय तिथि रेखामा, इन्टरनेसनल डेट लाइनमा। इन्टरनेसनल डेट लाइनबाट सोध्ने सबैभन्दा महत्त्वपूर्ण प्रश्न के हो थाहा छ तपाईँलाई? आकार कस्तो छ, तलका मध्ये कुन रेखा बाङ्गो टिङ्गो आकारको छ, अथवा अन्तर्राष्ट्रिय तिथि रेखाको आकार कस्तो छ अथवा कुन आकारको छ, सिधा छ, बाङ्गो टिङ्गो छ, होइन, समानान्तर छ, वृत्ताकार छ, अर्धवृत्ताकार छ, सोध्छ कस्तो छ? बाङ्गो टिङ्गो। बाङ्गो टिङ्गो किन बाङ्गो टिङ्गो बनाएको यसलाई? एउटा देशमा एउटै मिति लागू होस् भनेर है। यदि यसलाई सिधा बनाइयो भने त यसले विभिन्न देशहरूलाई काट्छ होइन, विभिन्न देशहरूलाई विभाजन गर्छ। देशलाई विभाजन गरेपछि के हुन्छ? त्यो देशको यतापट्टि आधा चाहिँ आज 10 गते चलिरहेछ, त्यो देशको यतापट्टि 11 गते चलिरहेछ, लफडा भयो नि त। त्यो भए हुनाले एउटा देशमा एउटै मिति लागू होस्, एउटै दिन लागू होस्, एउटै डेट लागू होस् भन्ने हिसाबले आवश्यकता अनुसार अन्तर्राष्ट्रिय तिथि रेखा इन्टरनेसनल डेट लाइनलाई बाङ्गो टिङ्गो बनाइएको छ भनेर सम्झिनु पर्यो। र यो बाङ्गो टिङ्गो बनाउँदै गर्दा कति ठाउँमा बङ्ग्याइएको छ भने चार ठाउँमा, चार ठाउँमा बाङ्गो छ अथवा चार ठाउँमा बङ्ग्याइएको छ। के के हो त्यो चारवटा ठाउँ? चारवटा देशमा बङ्ग्याइएको छ भनौँ। अझ चारवटा देशलाई टोटोकिस भनेर हामीले कुरा गरेका छौँ, टोटोकिस। यो चारवटा देशको सिमानामा आवश्यकता अनुसारले यो रेखालाई बाङ्गो टिङ्गो बनाइएको छ। टो भने के? टोगो। पहिलो टो भनेको टोगो, दोस्रो टो भनेको टोकेलाउ, कि भनेको किरीबाटी र स भनेको समावद्वीप। यो चारवटा, ल यो चारवटा नदी, टो भनेको टोगो है, टो भनेको टोगो, अर्को टो भनेको टोकेलाउ, टोकेलाउ, र कि भनेको किरीबाटी, किरीबाटी, र स भनेको समावद्वीप। यो महत्त्वपूर्ण छ, समावद्वीप। यो चारवटा मात्रै छ, यो देशै देशै शुद्ध घोक्नुहोस्। टोटोकिस भनेर सम्झेपछि अरू अप्सन आफै हिर्काउन सकियो है। तपाईँलाई चाहिँ थोरै चाहिँ आन्सर आफै सोचेर बनाएर कल्पना गरेर लेख्नुपर्ने होइन, तपाईँलाई क्लु मात्रै चाहियो हो नि त होइन। त्यहाँसम्म पुग्नको लागि एउटा क्लु मात्रै चाहियो हो। यस्ता कुराहरूले तपाईँलाई क्लुको काम गर्छ है, यी कुराहरू सम्झिनु पर्यो। र यो चारवटा देशमध्ये पनि सबैभन्दा बढी बाङ्गो कहाँ छ भन्यो भने यो किरीबाटीमा छ है। यो चारवटा देशमध्ये पनि सबैभन्दा बढी बाङ्गो टिङ्गो कहाँ छ, सबैभन्दा बढी कुन देशमा बङ्ग्याइएको छ भन्यो भने किरीबाटी भन्ने देशमा बङ्ग्याइएको छ है, सम्झिनु पर्यो है। र अब यता फेसबुकतिर हेर्ने साथीहरूको पनि मैले यसो अलिअलि लिइरहेको छु। अब फेसबुकमा हेर्ने साथीहरूलाई चाहिँ अब आज चाहिँ सरले कसरी पढाउला, केही लेखा पनि छैन, खरखर्दी भनिरहेछ होइन, कति छिटो बोले हो बोल्न नि, कति छिटो बोल्न सकिया हो जस्तो नि लाग्यो होला है। आज चाहिँ यो चाहिँ हाम्रो अलिकति छुट्टै प्याकेज, आज हामी अबदेखि यो प्याकेजमा हामी 100% इक्जाम ओरिएन्ट भएर कुहाँबाट कसरी क्वेसनहरू आउँछ, कस्ता कस्ता क्वेसनहरू सोध्छ, कसरी कसरी कुन कुन विषयवस्तुलाई मेजर रूपमा चाहिँ लिनु पर्यो, मेजर हेर्नु पर्यो होइन, कुन कुन विषयवस्तुलाई चाहिँ राम्रोसँग ध्यान दिने भन्ने कुरा चाहिँ हामी गर्छौँ। र भोलिबाट है, भोलिबाट हामी एमसिक्यू बेस्डमा, मैले तपाईँलाई अघि पनि भनिसकेँ हाम्रो मोडालिटी, जहिले पनि हामी पहिलो दिन टपिकको ओभरभ्यूमा कुरा गर्छौँ, त्यहाँबाट कस्ता कस्ता कुराहरू पढ्नुपर्छ, कस्ता कस्ता कुराहरू इक्जाममा सोध्छ भन्ने कुरा गर्छौँ। र त्यसको 2 दिन पछाडि त्यसका अरू बाँकी दुईवटा क्लासहरूमा हामी के गर्छौँ, एमसिक्यू मोडलमा प्र्याक्टिस गर्छौँ है, एमसिक्यूमा जान्छौँ। ल हेर्नुहोस्, अब महासागर, महासागर अर्को तपाईँलाई क्वेसन सोध्ने सबैभन्दा महत्त्वपूर्ण ठाउँ भनेको महासागर हो। अब महासागर 5वटा छ भन्ने कुरा हामीलाई थाहा छँदैछ, 5वटा महासागर। र यो 5वटा महासागरबाट एक नम्बरमा सोध्ने प्रश्न के हो भनौँ, क्षेत्रफलको आधारमा क्रम। क्षेत्रफलको आधारमा क्रम भन्दै गर्दा सबैभन्दा ठुलो प्रशान्त हो, सबैलाई थाहा छ। 2 नम्बरमा आन्ध्र हो, क्षेत्रफलमा भन्यो भने 2 नम्बरमा आन्ध्र, गहिराईमा भन्यो भने 2 नम्बरमा हिन्द। त्यस पछाडि क्षेत्रफलमा 3 नम्बरमा हिन्द हो, 4 नम्बरमा कुमेरु हो, 5 नम्बरमा सुमेरु हो। यति कुरा हामीले गरेका छौँ क्षेत्रफलमा, क्षेत्रफलको क्रम। त्यस पछाडि 2 नम्बरमा भन्छ गहिराईको क्रम भनेर, महासागरको गहिराईको क्रम कुन चाहिँ छ भन्छ। के सम्झिने? 2 र 3 नम्बरको रिप्लेस, अरू जस्ता तस्तै। 2 नम्बर र 3 नम्बरलाई इन्टरचेन्ज गर्नुहोस्, अरू एज युजुअल भनेर भनेको छ नि हामीले। प्रशान्तको प्रशान्त सबैभन्दा गहिरो प्रशान्त हो, जुन 4300 मिटर औसत गहिराई छ। त्यस पछाडि 2 नम्बरमा हिन्द महासागर भनेर भनेका छौँ हामी है। गहिराई भन्यो भने सेकेन्डमा हिन्द, थर्डमा आन्ध्र। हिन्द महासागर औसतमा 3900 मिटर गहिराईमा छ। तेस्रो महासागर कुन हो गहिराईको आधारमा भन्यो आन्ध्र महासागर, जुन करिब 3700 मिटर गहिरो छ भनेर भनेको छ। चौथो महासागर कुन हो भन्यो भने कुमेरु महासागर भनेर हामीले कुरा गरेका छौँ। कुमेरु महासागर जुन करिब 2400 मिटर गहिरो छ। र सबैभन्दा अन्तिम, सबैभन्दा कम गहिरो सुमेरु महासागर हो, करिब 1330 मिटर गहिराईमा छ, गहिरो छ भनेर हामीले कुरा गरेका छौँ। यी कुराहरू महत्त्वपूर्ण छ, सम्झिनु पर्यो। It is really fruitful sir भन्नुभयो हाम्रो रेणु बनजीले, अति राम्रो छ सर भन्नुभयो रामकृष्ण पौडेलजीले। ए मैले त सोच्दै थिएँ तपाईँहरू चाहिँ पहिलोचोटि मानौ चाहिँ क्लास पहिलोचोटि हेर्दै गरेका साथीहरूलाई खरखर्दै भनेको छ सरले, कति छिटो भने हो जस्तो लाग्छ कि जस्तो लाग्थ्यो। तर तपाईँहरूलाई पनि अब हुन त इक्जाम पोइन्ट अफ भ्यूबाट भने पछाडि पक्कै पनि इक्जामको तयारी गर्ने तपाईँ हामी सबै त्यही दौरानमै भेट भएको हो होइन। अब यो लोकसेवा भन्ने के हो भन्ने थाहा नभए भए तपाईँ हाम्रो भेट हुन्थेन। शिक्षक सेवा भन्ने कुन चराको नाम भन्ने साथीहरूसँग भेट हुन्छ त? भेट हुन्न नि त यो प्लेटफर्ममा होइन। त्यो भए हुनाले तपाईँलाई फ्रुटफुल नै होला होइन, तपाईँलाई अलिकति भए पनि सहज बनाउला भन्ने कुरा पनि छ। ल हेर्नुहोस् त, त्यस पछाडि आएर महासागरबाट तपाईँलाई के कस्तो क्वेसन सोध्छ, यहाँबाट लगभग लगभग कस्ता क्वेसनहरू पटक पटक सोध्ने गरिरहेको छ भन्दा जोडा मिलाउ, जोडा मिलाउ, जोडा मिलाउ टाइपका क्वेसनहरू। जोडा मिलाउमा कसरी क्वेसन सोध्ने गरिरहेको छ हेर्नुहोस् त, टाइटल के भन्छ, महासागर, महासागर र तिनका गहिरा भाग, महासागर र तिनका गहिरा भागको जोडा मिलाउ, जोडा मिलाउ, मिलाउ त भन्दैन, मिलाउनुहोस् भन्छ है, मिलाउनुहोस् भन्छ। अब इक्जाम ओरिएन्ट भएपछि इक्जाममा जस्तो भन्छ त्यस्तै भन्नु पर्यो होइन, इक्जाममा मिलाउनुहोस् भन्छ, मिलाउनुहोस्। ल अब यतापट्टि भन्छ प्रशान्त क भन्छ अथवा ग्रुप ए भन्छ, ग्रुप एमा प्रशान्त भन्छ, 2मा हिन्द भन्छ, 3मा आन्ध्र भन्छ। अब यो अर्डर तलमाथि भएर केही फरक पर्दैन, यो क्वेसनले दिन्छ है, जसरी दिन्छ सकियो। मैले एउटा इक्जाम्पल मात्रै दिँदैछु यहाँ। र अर्को कुमेरु, अझ कुमेरु भन्दा सुमेरु भनौँ, र सुमेरु। यतातिर चारवटा महासागर दियो र यतापट्टि चाहिँ त्यो चारवटा महासागरका गहिरा भागहरू, मानौ यहाँ दियो मोलीद्वीप भनेर है, मोलीद्वीप भनेर यहाँ दियो। त्यस पछाडि आएर पुर्टोरिको द्वीप भनेर यहाँ दियो, पुर्टोरिको द्वीप भनेर यहाँ दियो, मेरियाना ट्रेन्च भनेर यहाँ दियो, मेरियाना मारियाना जे जे भन्ने कुरा त्यही याना हो है, सम्झिने, मारियाना ट्रेन्च अथवा मेरियाना ट्रेन्च भनेर यहाँ दियो। र अर्को जाभा ट्रेन्च भनेर यहाँ दियो, जाभा ट्रेन्च भनेर यहाँ दियो। ल यसरी दुईवटा ग्रुप दियो। यता भन्छ अप्सन एमा आईको 1, आईआईको 3 हो, यस्ता यस्ता छ्यासमिसे छ्यासमिसे टाइपको क्वेसनहरू सोध्छ। र तपाईँलाई थाहा छ साथीहरू, यस्तो जोडा मिलाउको क्वेसन आउनु भनेको तपाईँको लागि फाइदा पनि हो है। हो यस्ता जोडा मिलाउको क्वेसन आउनु भनेको तपाईँको लागि फाइदा पनि हो। फाइदा कसरी हुन्छ त भन्दा तपाईँलाई कहिलेकाहीँ यस्ता विषयवस्तुमा चारैवटा कुरा थाहा नभए पनि मिल्छ क्या। भन्न खोजेको के हो भन्नेवाला क्वेसनमा चाहिँ यही हो भन्ने थाहा भए मिल्छ, नत्र मिल्दैन। तर यस्तो क्वेसनमा तपाईँलाई अप्सन हुन्छ क्या। तपाईँलाई प्रशान्त महासागरको सबभन्दा गहिरो भाग कुन हो थाहा भएन रे मानौ, छाडिदिनुहोस् यसलाई, थाहा नभएमा अल्झेर बस्ने होइन, सकियो। हिन्द महासागरको थाहा हुनसक्छ, ए हिन्द महासागरको त जाभा ट्रेन्च हो भनेर जाभा ट्रेन्च लाग्यो, यति मात्रै थाहा छ तपाईँलाई। अरू तिनवटा आन्ध्रको पनि के हो थाहा भएन, सुमेरुको पनि के हो थाहा भएन, तर तपाईँलाई आन्ध्र महासागरको सबैभन्दा गहिरो भाग जाभा ट्रेन्च हो भन्ने थाहा छ भने अब अरू चेक गर्नु पर्दैन क्या, अरू हेर्नु पर्दैन, अप्सन चेक गर्ने। अब यतापट्टि 2 नम्बरमा छ, आइआईमा छ, हो आइआईको यतापट्टिको 4 भएको कोड, अब यता त 1 2 3 4 हुन्छ होइन, 1 2 3 4 हुन्छ। यी यतापट्टिको आइआईमा थियो हिन्द महासागर र यतापट्टिको 4 नम्बर कोडमा जाभा ट्रेन छ भनेपछि आइआईको 4 भएको अप्सन कुन कुन छ चेक गर्ने कि।
अप्सन एमा आइआईको 4 छ, अप्सन बीमा आइआईको 3 छ, अप्सन सीमा आइआईको 1 छ र अप्सन डीमा आइआईको 2 छ भने अब तपाईँलाई थाहा भएको आइआईमा भएको हिन्द महासागर 4 नम्बरमा पर्छ भनेपछि अब हेर्ने आइआईको 4 कहाँ छ, यसो चारवटा अप्सन हेरेको आइआईको 4 त एमा मात्रै छ। नो डाउट तपाईँको आन्सर अप्सन ए हो, किनभने योसँग बाजिने कुरा अन्त कहीँ पनि छैन। यदि दुईटा भए यहाँ पनि आइआई 4 भयो, यहाँ पनि आइआई 4 भए बल्ल थप अर्को पनि आवश्यक पर्थ्यो तपाईँलाई। तर इक्जाममा, शिक्षक सेवा आयोगको इक्जाममा धेरै जसो अप्सनहरू सिङ्गलमा मात्रै राखेर सोध्छ, त्यो ग्यारेन्टी हो है। किनभने विभिन्न प्रदेशका विभिन्न इक्जामहरूमा त्यही क्रम देखिया छ। अस्ति भर्खर भएको गण्डकीको महिला सहायक विकास निर्देशकको परीक्षामा त्यही छ, एउटा अप्सन जानेपछि आन्सर मिल्छ, किनभने अप्सनमा चाहिँ बढी भ्यारिएबिलिटी होइन, एउटै अप्सन आइआईको 4मा आइआईको 3मा भएको त्यस्तो अप्सन छैन है। अथवा सही आन्सर चाहिँ कुनै एउटाको सही आन्सर भएको, जस्तो आइआईको 4 यहाँ पनि अप्सन एमा पनि आइआईको 4 भयो, अप्सन बीमा पनि आइआईको 4 भएको कमै देखिया छ कि। त्यसैले तपाईँलाई पनि एउटा मात्रै आओस् मेरो शुभकामना है। ल ल, मृत सागर होइन र भन्नुभयो। मृत सागर चाहिँ एसिया महादेशको सबैभन्दा गहिरो भाग भनेर मान्ने गरिन्छ है, मान्ने चलन छ। र सबैभन्दा नुनको महासागर होइन, सबैभन्दा नुनिलो चाहिँ नुनिलो सागर भनेर चिन्ने गरिन्छ। मान्छे नडुब्ने, छाया नदेखिने होइन, कुनै पनि जीवात्मा नपाइने, जीवजन्तु नपाइने भनेर सागर भन्यो भने मृत सागर, नदी भन्यो भने जोर्डन नदी है, किनभने जोर्डन नदी त्यही मृत सागरकै पानीबाट बग्ने नदी हो भनेर हामीले कुरा गरेका छौँ। ल, एक नम्बरमा यहाँबाट यस्ता प्रश्नहरू महत्त्वपूर्ण। अब अर्को गहिरो भागको कुरा भयो त आकारका कुराहरू, कुन महासागर वृत्ताकार छ, कुन महासागर अर्धवृत्ताकार छ। 1 1 4, 1 देखि 4 पनि दुई पटक दोहोऱ्याएर हाल्न सक्छ नि त सर भन्नु रूपा चन्दजीले। अनि मैले सक्दैन त भनेको छैन नि रूपाजी, सक्दैन त भने होइन है, तपाईँलाई एउटा मात्रै दियोस् मेरो शुभकामना भने हो कि, एक्जाममा दिँदै दिँदैन त भनिनँ नि मैले, तर पछिल्लो घटनाक्रम हेर्दा सिङ्गल अको अलि बढी देखिया छ प्रदेशतिरका घटनाक्रम हेर्दा, त्यसैले यसरी सोध्छ कि भन्ने मेरो एउटा चाहिँ मेरो आकलन हो है, र त्यसरी सोधोस् मेरो शुभकामना दिएको तपाईँलाई। अब त्यो त इक्जाममा थाहा हुन्छ। परीक्षा भनेको के हो? परीक्षा भनेको परको इच्छा हो, परको इच्छा, परको इच्छा हामी वरकालाई थाहा हुँदैन, परको इच्छा परैलाई थाहा हुन्छ, के के आउँछ के के सोध्छ भनेर है। परको इच्छा परैलाई थाहा हुन्छ, हामी वर बस्नेलाई थाहा हुन्न। ल अब यस्तो जोडा मिलाउको प्याटर्नमा अनि यसैमा एउटा जोडा मिलाउ भयो, अर्को कुन जोडा सही छ भन्ने कुरा, कुन जोडा सही भन्ने कुरा, कुन जोडा सही छ। अब तपाईँलाई यहाँनिर एमा भने हुन्छ, जस्तो औसत गहिराइका कुरा गर्ने हो भने प्रशान्त महासागर, यता प्रशान्त भनेको छ, यतापट्टि यसरी ड्यास दिन सक्छ अथवा वानमा भनेर 4300 मिटर भन्न सक्छ, 4300 मिटर औसत गहिराइका कुरा। बीमा भन्न सक्छ आन्ध्र महासागर भनेर, आन्ध्र महासागर भन्न सक्छ, यतापट्टि भन्न सक्छ 3900 मिटर। सीमा भन्न सक्छ हिन्द महासागर, हिन्द महासागर भन्न सक्छ 3900 मिटर। त्यस पछाडि डीमा भन्न सक्छ कुमेरु महासागर 2400 मिटर। ल अब यसो हेरेको अब तपाईँले दुइटै 39 39 देखेपछि कन्फ्युजन भइहाल्यो, किनभने तपाईँले क्षेत्रफलमा आन्ध्र महासागर ठुलो भनेर पढिरहेछ, अनि इक्जाममा थाहा छ तपाईँलाई, इक्जाममा तपाईँको मिटर उल्टो घुम्छ, जानेको कुरा पनि उल्टो होइन कि जस्तो लाग्छ, नभएको कुरा हो कि हो कि जस्तो लाग्छ, अनि हुने कुरा चाहिँ होइन कि होइन कि जस्तो लाग्छ। अब आन्ध्र पनि 39 देख्यो, हिन्द पनि 39 देख्यो, दिमागले झ्याट्ट एक नम्बरमा के आउँछ दिमागमा भनिदिउँ म, दिमागमा ए हिन्दभन्दा त आन्ध्र ठुलो छ, आन्ध्र चाहिँ 39 सही होला, यो हिन्द 39 चाहिँ गलत होला भनेर यो चाहिँ गलत भनेर लागिरहेछ कि है। तर हुनुपर्ने चाहिँ के हो? अब ए यसमा चाहिँ यसको भन्नुभयो होला सायद प्रशान्त महासागरको मेरियाना ट्रेन्च भइहाल्यो सबभन्दा गहिरो भाग, अनि आन्ध्र महासागरको पुर्टोरिको द्वीप, हिन्द महासागरको मेरियाना के अरे जावा ट्रेन्च र सुमेरु महासागरको मोली द्वीप है, त्यसको चाहिँ क्रम सबैको जोडा। ल गोकुलजीले पनि भन्नुभएको छ मैले मिलाइदिएँ नि है, मैले जोडा मिलाइदिएँ। ल ओके हो, यी यस्ता क्वेसन हेर्नुहोस् त, तपाईँले म भनिदिउँ एउटा कुरो के हो, केही साथीले भन्नुहुन्छ कि ह्या सर अप्सन देखेपछि थाहा भइहाल्छ नि, अप्सन देखेपछि सम्झिन्छ। सबै क्वेसनमा अप्सन देखेपछि सम्झिन्न साथीहरू, कहिलेकाहीँ तपाईँलाई अप्सनले गाह्रो पार्छ क्या, अप्सनले कन्फ्युजन बनाइदिन्छ, अप्सनले गाह्रो पारिरहेको हुन्छ। हो, त्यसमा तपाईँले थप ध्यान दिनुपर्छ। त्यस्ता कुराहरूमा चाहिँ कसरी तपाईँको चाहिँ आइडिया पुग्छ, तपाईँले प्र्याक्टिस गर्नु पर्यो यस्ता क्वेसनहरू। तपाईँले यस्ता क्वेसनहरू हेऱ्यो भने बल्ल चिनेको अनुहार भयो भने तपाईँ तर्सिनुहुन्छ त। तपाईँले सधैँभरि परिचित भएको, सधैँभरि चिनेको अनुहारलाई झट्ट देख्दा तपाईँ तर्सिनुहुन्छ? तर्सिनुहुन्न। कोही कोही तर्सेलाई फेरि त्यसलाई बिरामी लाग्छ, त्यसलाई रोग लाग्छ, तर्सिने है। त्यो भए हुनाले होइन भने सधैँभरि देखेको परिचित अनुहार देख्दा तपाईँ हामी ढुक्क हुन्छौँ नि त। ल ओके सर, तपाईँको बुकमा इक्जाममा सबै समेट्छ भनेर भन्नुभयो। यस्तो हुन्छ, अब जिकेको किताबमा सबै 100% त्यहीबाट आउँछ आउँदैन भन्ने कुरा त्यो कसैलाई पनि थाहा हुन्न है। इक्जाम भए पछाडि क्वेसन हेरे पछाडि बल्ल ए यतिवटा क्वेसन चाहिँ फलानु किताबबाट पऱ्यो, यतिवटा क्वेसन किताब यहाँबाट पऱ्यो, क्वेसन यहाँबाट पऱ्यो भन्ने हुन्छ। सकेसम्म तपाईँलाई पढ्नुपर्ने चाहिँ विषयवस्तु एउटा सरल हिसाबमा, एउटा श्रृङ्खलाबद्ध हिसाबमा प्रस्तुत गर्ने जमर्को गरेको छु। मनमा विश्वास राख्नुहोस्, भगवान्मा चाहिँ विश्वास गर्नुहोस्, मैले मेहनत गरेको छु, पक्कै पनि मैले पढेकोबाट आउँछ होइन, इक्जाममा यस्तै क्वेसनहरू आउँछ भनेर विश्वास लिएर पढ्नुहोस्। अब रिजल्ट त न तपाईँले देखाएको छ न मैले देखाएको छु है, रिजल्ट त तपाईँले हामीले चाहिँ देखेर हुँदैन नि त है। त्यो भए हुनाले सम्झिने है, विश्वास लिने। अब कतिपय कुरा मान्नुपर्छ, हेर्नुहोस्, कतिपय कुरा मान्नुपर्छ, कतिपय कुरा विश्वास गर्नुपर्छ। सबै कुरालाई परीक्षणै गरेर सबै कुरालाई जाँचेरै मात्रै हामी अगाडि बढ्न सक्छौँ र सक्दैनौँ नि त होइन। तिम्रो बुवा को हो भन्यो भने मेरो बुवा फलानु हो भन्छ, के आधार छ भन्यो भने डिएनए टेस्ट गर्छु भनेर भन्छ होइन, भन्छौँ नि त। चाहिँ सामान्यतया हामी कसैले च्यालेन्जै गर्यो र फलानु तेरो बुवा हो भन्ने के ग्यारेन्टी छ भन्यो भने डिएनए परीक्षण गरेर हेर्छु भनेर भन्छ। तर डिएनए परीक्षण गरेर अनि बुवा भन्न थाले हो त होइन नि त, विश्वास हो एउटा होइन। जस्तै अर्को कुरा भगवान छ छैन भन्ने कुरा लगायतका कुराहरू मनमा विश्वास राख्ने, आफ्नो कर्ममा विश्वास गर्ने, आफूले गरेका होइन, आफूले चाहिँ गरेको कर्ममा, मेहनतमा, आफ्ना विषयवस्तुमा पहिला विषयवस्तु त्यही हिसाबले छनौट गर्ने, छनौट गरेका विषयवस्तुमा अनि चाहिँ विश्वास गर्ने, अनि इक्जाम पोइन्ट अफ भ्यूबाट अगाडि बढ्ने। अब त्योभन्दा पछाडिका कुरा त न तपाईँले देखाएको छ न मैले देखाएको छ। अब महादेशका कुराहरू, महादेशको एक नम्बरमा महादेशबाट सबैभन्दा महत्त्वपूर्ण कुरा विशेषताका कुराहरू। एक नम्बरको चाहिँ महत्त्वपूर्ण विशेषता म सरसर्ती भनिदिन्छु तपाईँलाई है, लगभग लगभग मेरो निर्धारित समय सकिन लागिसकेको छ, म सरसर्ती भनिदिन्छु तपाईँलाई। महादेश एसियाबाट सुरु गर्ने हो भने विषमताको महादेश र विविधताको महादेश भनेर एसियालाई चिन्ने गरिन्छ। त्यस पछाडि होम अफ म्यान, मानवको घर भनेर चिनिन्छ एसियालाई, किनभने संसारमा जति पनि मानिसको बसोबास छ, करिब 60% मानिस कहाँ बसोबास गर्छन्? एसिया महादेशमा बसोबास गर्छन्। त्यस पछाडि आएर रुफ अफ the world, धेरै पटक सोध्ने क्वेसन हो roof of the world. Sir हजुरको बुकमा शनिको उपग्रह 83 छ 82 होइन र भन्नु सङ्गीता ग्यावलेजीले। हो, एक ठाउँमा 83 भएको छ है, अघिल्लो पानामा 82 छ, पछिल्लो पानामा 83 भएको छ, त्यसलाई करेक्सन गर्ने 82 हो है। त्यो पहिलो चाहिँ एडिसनमा त्यस्तो भएको छ, त्योभन्दा पछाडिका एडिसनहरूमा ती कुराहरू चाहिँ एकदमै अपडेट भएको छ है, करेक्सन भएको छ। ल म भन्दै थिएँ roof of the world Pamir पठार, तिब्बतको पामिर पठारलाई संसारको छानो भनेर चिनिन्छ। रुफ अफ the world. पठार भने के हो? पहाडको बिचमा, पहाडको माथि उच्च भागमा रहेको समथर भूभाग, सम्म परेको भागलाई पठार भनेर चिन्ने गरिन्छ है। संसारको सबैभन्दा छानो होइन, करिब 5000 मिटरको उचाइमा छ पामिर पठार, करिब 2 लाख वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ होइन। उच्च ठाउँमा पनि सम्म भूभागमा रहेको हुनाले यसलाई संसारको छानो, छानो कस्तो हुन्छ? सम्म हुन्छ नि त छानो होइन, त्यो भए हुनाले संसारको चाहिँ छानो भनेर चिनिन्छ। एसिया र युरोप दुवै महादेशमा फैलिएका देशहरू रुट हुन् भनेर हामीले कुरा गरेका छौँ। रुट, रु भनेको रुस, ट भनेको टर्की। टर्कीलाई के भनेर चिनिन्छ? युरोपको बिरामी भनेर चिनिन्छ। युरोपको बिरामी भनेर टर्कीलाई चिने जस्तै एसियाको बिरामी भनेर फिलिपिन्सलाई चिनिन्छ भनेर हामीले कुरा गरेका छौँ। फिलिपिन्स है, एसियाको बिरामी भनेर फिलिपिन्सलाई चिनिन्छ भनेर कुरा गरेका छौँ। र यो भयो रुट, रुस र टर्की दुईवटा महादेशमा परेका देशहरू हो। त्यस पछाडि अर्को दुईवटा महादेशमा परेको सहर कुन हो भन्यो भने टर्कीको कुन हो भन्नुहोस् त? इस्तानबुल हो। टर्कीको इस्तानबुल है, टर्कीको इस्तानबुल एसिया र युरोप दुवै महादेशमा पर्ने, दुवै महादेशमा रहेको सहर हो भनेर भन्ने गरिन्छ।
सर प्लिज जैविक विविधताको हिसाबले विश्व र नेपालको स्थान चिनिदिनु न प्लिज, फरक फरक भेटियो भन्नुभयो दिल्ली प्रसाद चौलागाईजीले। तपाईँको किताबमा एउटा हुन सक्ने 25, नेपालको जैविक विविधताको स्थान 25, अर्को 39, अर्को 48। पहिला 25औं थियो, त्यो चेन्ज भएर 39 के अरे 49 भयो, फेरि 49 चेन्ज भएर अहिले 48 छ, अहिलेको 48औं स्थान हो है। नेपालको जैविक विविधताको ऱ्याङ्क भनेको अहिले 48 हो। अलिक पुरानो डाटा 25 थियो, 25 चेन्ज भएर 49 भयो, 49 चेन्ज भएर 48 भयो। मेरो पहिलो एडिसनको किताबमा 49 छ, किनभने त्यो बेलामा 49 चलिरहेको थियो। दोस्रो एडिसनबाट 48 भयो, त्यही भएर सेकेन्ड एडिसनभन्दा पछाडिको किताबमा 48 छ है। अब यी कुराहरू संसारले चाहिँ चेन्ज गर्ने कुरा, तपाईँ हामी त्यही अनुसार चाहिँ खुइँ खुइँ पछि पछि कुद्नु बाहेक अरू विकल्प छैन। सर तपाईँको क्लासले कम्प्युटर अपरेटर जीके पार्टलाई कतिको सहयोग गर्छ? मजाले सहयोग गर्छ। सिलेबस हेर्ने है, हाम्रो महेन्द्र सिंह साउदजी सिलेबस हेर्ने। अब यस्तो हो कि नेपालको भूगोल भनेर तपाईँको सिलेबसमा छ, भए जति जम्मैको सिलेबसमा छ। जीके छ भने नेपालको भूगोल नहुने कुरै भएन। नेपालको भूगोल शिक्षक सेवा आयोगको लागि एउटा हुने, कम्प्युटर अधिकृतको लागि एउटा हुने, नासोको लागि एउटा, खरदारको लागि एउटा, अर्कोको लागि एउटा, अर्कोको लागि एउटा त होइन होला। के हुन्छ त्यस्तो? होइन नि त। त्यसैले नेपालको भूगोल सिलेबसमा छ भने भए जति जम्मै पढ्ने हो। तपाईँको सिलेबसमा विश्वको भूगोल भनेर राखेको छ भने योभन्दा बाहेक अरू के पढ्ने हो तपाईँले? यी कुरा पढ्नु परेन। विश्वको भूगोल भने यही यही कुरा हो नि त, यी कुराहरू पढ्नु पर्यो। त्यसैले मजाले काम गर्छ। सिलेबस हेर्ने, सिलेबसमा मिल्छ भने सबै कुरा मिल्छ। ल, त्यस पछाडि आएर विशेषतामा कुरा गर्ने हो भने अफ्रिका सबैभन्दा धेरै विशेषता भएको अफ्रिका। अफ्रिका महादेशलाई के भन्छ एक नम्बरमा? कालो र अँध्यारो महादेश। सबैभन्दा कालो महादेश, सबैभन्दा भर्खर एउटामा एसियाको 12 र विश्वको 49 भेटियो, यथार्थ के मान्ने? यथार्थ 48 मान्ने है, यथार्थ 48 मान्ने। सर तपाईँको 75 सेट धेरै फास्ट छ भन्नुभयो, मेरो 75 सेट छैन उपेन्द्र गुप्ताजी है, मेरो चाहिँ 75 सेट छैन। महादेश छुट्याउने आधार सर भन्नुभयो, महादेश छुट्याउने आधार भनेको अब कस्तो आधार भन्नुभयो तपाईँले? क्षेत्रफलको आधारमा होइन, पटक पटक सोध्ने क्वेसन भनेको क्षेत्रफलको आधारमा महादेशका क्रमहरू, त्यस पछाडि जनसङ्ख्याको आधारमा महादेशका क्रमहरू, त्यसको सिमानाका कुराहरू महत्त्वपूर्ण छ। जस्तो एसियाका चार सिमाना के केले छुट्याएको छ भनेर हामीले कुरा गर्छौँ, प्रयु सुही भनेर कुरा गर्छौँ नि त। एसियाको चार सिमाना प्रयु सुहीले छुट्याएको छ भनेर हामीले कुरा गर्छौँ। पूर्वमा प्रशान्त महासागर, पश्चिममा युरोप, उत्तरमा सुमेरु महासागर र दक्षिणमा हिन्द महासागर। त्यस पछाडि अफ्रिकातिर जाने हो भने ला आलु त भुसुकै कुहिएछ भनेर हामीले कुरा गर्छौँ है। ला आलु त भुसुकै कुहिएछ भनेर ला आ भुकु, अफ्रिका महादेशको चार सिमाना ला आलु त भुसुकै कुहिएछ, ला आ भुकु। अब आलु भुसुकै कुहिएछ भने तपाईँले कहिले जिन्दगीमा बिर्सिन्छ यो कुरा होइन? अब यो पढाइको कुरा पो बिर्सिन्छ तपाईँले। आलु कुहियो, आलु डढ्यो, आलु खतम भयो भन्ने कुरा त तपाईँ हाम्रो चाहिँ दिनमा उतै परे 2-4 घन्टा यसैको बारेमा हामी चाहिँ घोचिदिन्छौँ अनि बिर्सिन्छ यी कुराहरू, बिर्सिन्न। त्यही भएर पढाइलाई सिकाइलाई तपाईँको डेली लाइफसँग इन्गेज गराउन जान्नु पर्यो। लाल सागर, अफ्रिकाको पूर्वमा लाल सागर छ, जसले लाल सागरले एसिया र अफ्रिकालाई छुट्याउने काम गर्छ। आ भनेको आन्ध्र महासागर पश्चिममा छ, भूमध्य सागर उत्तरमा छ, कुमेरु महासागर दक्षिणमा छ। अफ्रिकाको कुरा गरियो। अब उत्तर अमेरिका भन्छ, उत्तर अमेरिकाको सिमाना आप सुमन के पापा हो, आप सुमन के पापा हो। बे गरेका छैन यी, यहाँ यस्तो आरोप लाग्यो, फसेन अब जिन्दगी होइन, अब जिन्दगी गयो त। अब बे गरेका छैन, कुमार हो भनेर हिँडे आयो, आप सुमन के पापा हो, सुमनको पापा हो तिमी भनेर आरोप लाग्यो, यहीँ तनाव भयो नि त होइन। ल ओके, त्यो भए हुनाले यी हेर्नुहोस् त, तर हामीले पढे हो यो, जसले जेसुकै आरोप लगाओस् हामीले पढे हो। आ भनेको आन्ध्र महासागर, पूर्वमा आन्ध्र महासागर छ, पश्चिममा प्रशान्त महासागर छ, उत्तरमा सुमेरु महासागर छ र दक्षिणमा पानामा नहर छ। यो पा भनेको पानामा नहर, यो पानामा नहरले उत्तर अमेरिका र दक्षिण अमेरिकालाई छुट्याउने काम गर्छ, सेपरेट गर्ने काम गर्छ भनेर सम्झिने है। आप सुमन के पापा हो भनेर सम्झिने उत्तर अमेरिका महादेशको चारवटा सिमानाहरू। अब लागौँ दक्षिणमा चाहिँ दक्षिण अमेरिकातिर। दक्षिण अमेरिकामा कुरा गर्ने हो भने आप पागल कुत्ते हो, आप पागल कुत्ते हो भनेर सम्झिने, आप पागल कुत्ते हो। अब यस्ता कुरा अरूको अगाडि गएर पढ्नुहुन्न, फेरि हान्छ जुत्ता उठाएर।
मनमा नै पढ्ने, आप पागल कुत्ते हो। यो कुरा त बिर्सिन्न नि त, आप पागल कुत्ते हो भनेपछि। ल हेर्नुहोस् त, आ भनेको आन्ध्र महासागर, यहाँ पनि आन्ध्र महासागर, पश्चिममा प्रशान्त महासागर। पा भनेको पानामा नहर उत्तरमा, कु भनेको कुमेरु महासागर पश्चिममा है। आप पागल कुत्ते हो भनेर सम्झिनु। दक्षिण अमेरिका महादेशको चारवटा सिमानाका कुराहरू। कति फास्ट हो सर भन्नु जयराम श्रेष्ठजीले, अब फास्टै हुन्छ, मेरो समय सकिसक्यो है। त्यो भयो भने तपाईँलाई जाँदा जाँदै यी कुराहरू चाहिँ समेटिदिउँ है भनेर अलिक छिटै भए पनि यी कुराहरू समेटौँ भनेर अलिक तन्कायो के, जिब्रोलाई अलिकति चलाएको छिटो। अब बाई बाई भन्ने भने त घाटा लाग्यो नि त यी कुराहरू त होइन। यी कुराहरू जान्दा राम्रै हुन्छ तपाईँलाई, त्यो भएर जाँदा जाँदै हो के, जाँदा जाँदैमा टुच्च यति चाहिँ दिइहालौँ भनेर हो। ल त्यस पछाडि हाम्रो रोल क्रममा पालो आयो अन्टार्क्टिकाको। सबैभन्दा सजिलो सिमाना सम्झिन अन्टार्क्टिकाको चारैतिर कुमेरु, हेर्नुहोस् त है, चारैतिर कुमेरु मसा, मसा भने के महासागर है, कुमेरु महासागर चारैतिरबाट, के अरे अन्टार्क्टिका महादेश चारैतिरबाट कुमेरु महासागरको बिचमा छ। आप पागल कुत्ते हो भनेर सम्झिनु है, आप पागल कुत्ते हो। सर यो पामिर पठार नेपालको केटिएम जस्तै भन्न मिल्छ भन्नु दिनेश अर्यालजीले। काठमाडौँ जस्तै भन्दा पनि लगभग लगभग तपाईँले अब भ्यालीको उपत्यकाको कुरा गर्नुभयो होला होइन। त्यो पामिर पठार भनेको चाहिँ एउटा पहाड जस्तो हुन्छ। अनि जस्तो तपाईँलाई बरु के भन्दा ठिक होला भने हाम्रो सारङकोटको डाँडा छ नि, त सारङकोटको डाँडा अलिक छड्के छ है। त्यो सारङकोटको डाँडा चाहिँ यदि सम्म भएको भए सम्म सारङकोटको डाँडा भन्न मिल्थ्यो होइन। हिमाल चाहिँ पहाडको बिचमा अथवा पहाडको माथि टपमा भएको सम्म भूभाग हो, समतल भूभागलाई चाहिँ हामीले पठार भनेर चिन्ने गरे हो। हाल नेपालमा विश्वविद्यालयको सङ्ख्या 12वटा, राष्ट्रिय भन्यो भने 11वटा, कुल विश्वविद्यालय भन्यो भने 12वटा है। यी कुराहरू सम्झिनु पर्यो। त्यस पछाडि आएर अब बाँकी छ एउटा युरोपको अनि अस्ट्रेलियाको, अनि म सक्छु। युरोपको अब हामीले कुरा गरेका छौँ, युरोपको चारतिरका सिमानाहरू के केले छुट्याएको छ, के के छ भनेर भन्यो भने चाहिँ कसरी सम्झाएको छौँ हामीले? ए आँसु, ए आँसु भुइँमा नखस भनेर भनेको छ नि त। ए आँसु होइन, ए आँसु भुइँमा नखस भनेर हामीले कुरा गरेका छौँ। ए आँसु भू भनेर, ए भनेको एसिया, अघि एसियाको पश्चिममा युरोप परेको थियो, अब युरोपको पूर्वमा एसिया पर्छ। आ भनेको आन्ध्र महासागर, सु भनेको सुमेरु महासागर, भू भनेको भूमेरु महासागर हो। भूमेरु महासागर भन्छ छैन, त्यसैले भू भने भूमध्य चाहिँ सागर हो, भूमध्य सागर। र अन्तिमको अस्ट्रेलिया, अस्ट्रेलियालाई कसरी सम्झिने हामी? प्रहिहिकु, प्रहिहिकु भनेर सम्झिने। प्रशान्त महासागर, हिन्द महासागर, हिन्द महासागर र कुमेरु महासागर। अब यहीँबाट तपाईँलाई चाहिँ क्वेसन सोधिदिन सक्छ, नेपालको के भनेर सोधिदिन सक्छ भने दुवै दिशामा अथवा पश्चिम र उत्तर दिशामा हिन्द महासागरले सिमाना छुट्याउने महादेश कुन? क्वेसन बनाउन कहीँ जानै पर्दैन साथीहरू, क्वेसन निकाल्नलाई कतै टाढा गएर एकदम ठुला ठुला ठेली पल्टाएर क्वेसन बनाउनै पर्दैन, सामान्य ढङ्गले क्वेसन बनिरहेको हुन्छ। हेर्नुहोस् त, अस्ट्रेलिया महादेशको पूर्वमा प्रशान्त महासागरले सिमाना छुट्याउँछ, पश्चिममा हिन्द महासागरले छुट्याउँछ, उत्तरमा पनि हिन्द महासागर, दक्षिणमा कुमेरु महासागर। त्यसो भने पश्चिम र उत्तर दुवै दिशाबाट हिन्द महासागरले सिमाना छुट्याइरहेछ। हो, यही कुरा चाहिँ सम्झिन्छ। एकजना साथीले भन्नुभयो सर नेपालको सबैभन्दा लामो हिमनदी कुन हो र ठुलो हिमनदी कुन हो? अब यो चाहिँ यो विवादास्पद प्रश्न पनि हो। अब यसमा एउटै यही हो आन्सर भन्ने यकिन भेटिँदैन। मैले जहाँसम्म पछिल्लो समय एउटा चाहिँ आधिकारिकता पत्ता लगाएको छु, मेरो आधिकारिकताले के भनेको छ भने लामो हिमनदी, नेपालको सबैभन्दा लामो हिमनदी कुन हो भन्यो भने यानगोजुम्पा हिमनदी, यानगोजुम्पा हिमनदी यो 36 किलोमिटर लामो छ। 36 किलोमिटर लामो यानगोजुम्पा हिमनदी नेपालको सबैभन्दा लामो हिमनदी हो। यो कहाँ पर्छ भन्यो भने सगरमाथा र चोयु हिमालको बिचमा पर्छ। सगरमाथा र चोयुको बिचमा पर्छ है। सगरमाथा र चोयुको बिचमा पर्ने यानगोजुम्पा हिमनदी नेपालको 36 किलोमिटर लम्बाइसहित सबैभन्दा लामो हिमनदी हो भनेर यो मैले भनेको कुरा होइन, यो इसीमोडको आधिकारिक वेबसाइटमा उल्लेख गरेको डाटा हो। इसीमोड आजसम्म तपाईँले कुनै चाहिँ आधिकारिक साइटमा खुम्बु हिमनदी 32 किलोमिटर भनेर देख्नु भएको छ? छैन। अरे अरेको भरमा मान्छे कुदिरहेछ, आधिकारिकता कहीँ भेटिया छैन त्यसको। तर केमा आधिकारिकता भेटियो त भन्दा यानगोजुम्पा हिमनदीमा। एकचोटि चेक गर्नुहोस्, इसीमोडमा गएर चेक गर्नुहोस्, the longest glacier in Nepal भनेर हान्नुहोस्। इसीमोड भनेको त संसारले मानेको एउटा साइट हो होइन, हिन्दकुश क्षेत्रको। त्यो भए हुनाले सम्झिनु पर्यो। इसिमोड है, यानगोजुम्पा हिमनदी नेपालको लामो हिमनदी हो। अब मलाई सोध्नु भने म यही भन्छु, किनभने मैले यसैमा एउटा आधार भेटेको छु क्या, यसैमा अलिकति प्रमाणिक आधार भेटेको छु, म अन्त लाग्दिनँ। खुम्बु 32 किलोमिटर छ, होस् त, यो 36 किलोमिटर छ। अनि खुम्बु 32 भन्ने कहीँ छ? एउटा आधिकारिक डाटा कहीँ छ? छैन नि त। ल, त्यो भए हुनाले त्यसरी चाहिँ सम्झिनुपर्छ है। लामो खुम्बु ठुलो लाङटाङ, यो अरेको कुरा हो क्या, यो हो अरे। खुम्बु 32 किलोमिटर सहित नेपालको लामो हिमनदी हो, कहीँ छ आधिकारिक रूपमा उल्लेख छ कहीँ? नेपालले मानेको, संसारले मानेको डाटा छ? बोहरा रेमनजी नो भन्नुभयो, के नो भन्नुभयो? चेक गर्नुहोस् एकचोटि गएर है। खुम्बु हिमनदी 32 किलोमिटर सहित नेपालको सबैभन्दा लामो हिमनदी हो, कहीँ छ आधिकारिकमा? दुई चारजनाको फेसबुक स्ट्याटस र किताबमा भन्दा कहीँ पनि छैन। तर यसमा आधिकारिकता भेटेपछि अब यतैतिर लाग्ने। मैले मेरो किताबमा बकाइदा स्रोत सहित इसिमोडले कुन के भनेर राखेको छ त्यो डाटा सुद्धा राखिदिएको छु मैले किताबमा। ए त्यो भए हुनाले बढी उपग्रह भएको ग्रह शनि हो, 82वटा। ल मैले सकेँ आजलाई। ल अब हामी भोलि विश्वको भूगोलबाट तपाईँलाई इक्जाम ओरिएन्ट भएर इक्जाममा आउन सक्ने धेरैभन्दा धेरै क्वेसनको बारेमा चर्चा गर्छौँ। राम्रोसँग पढ्नुहोस्, राम्रोसँग चाहिँ तयारी गर्नुहोस्, भोलिको लागि रेडी भएर बस्नुहोस्। तपाईँ जति एलर्ट हुनुहुन्छ, तपाईँ जति चाहिँ इनर्जेटिक हुनुहुन्छ, एक्टिभ हुनुहुन्छ, त्यति हामी नयाँभन्दा नयाँ प्याटर्नका प्रश्नहरू, इक्जाममा सोध्न सक्ने प्रश्नहरूको बारेमा डिल गर्छौँ र हामीले यहाँ क्लासमा डिस्कस गरेका क्वेसनहरू तपाईँलाई पिडिएफको रूपमा हामी प्रदान गर्छौँ। र हाम्रो एउटा के ग्यारेन्टी हुन्छ, ग्यारेन्टी त नभनौँ, मैले शब्द फिर्ता लिएँ, ग्यारेन्टी नभनौँ, हाम्रो एउटा विश्वास के हुन्छ त भन्दा तपाईँलाई हामीले यहीँ गराएको, यहीँ चाहिँ हामीले प्र्याक्टिस गरेको क्वेसनहरूबाट परीक्षामा क्वेसनहरू आउनेछ, त्यो हाम्रो विश्वास हो। हामी त्यो विश्वासका साथ अगाडि बढ्छौँ। तपाईँलाई हामीले चाहिँ साथ दिन्छौँ, तपाईँले हामीलाई साथ दिनुपर्छ। ल आजलाई मैले यति भने। कमल।